परम्परागत नेवारी आर्किटेक्ट जोगाइराखेका घरहरू, स्थानीय स्लेट ढुङ्गाले चिटेको बाटो, नेवार, मगर, गुरुङ अनि विभिन्न जात जातिको जिउँदो जातीय संग्रहालय, climbing, paragliding, rafting, cable car लगायतका एभेन्जरको मज्जा, मनै लोभ्याउने सूर्योदय र सूर्यास्त अनि फराकिला हिमश्रृङ्खलाहरूको अवलोकन, यी अद्भुत अनुभव सङ्घाल्न पुग्नै पर्ने ठाउँ हो तनहुँको बन्दिपुर। दर्शकवृन्द नमस्कार, म आशिष अधिकारी। तपाईँ यति बेला दैनिक नेपाल अपडेट हेरिरहनु भएको छ। पहाडकी रानी उपनामले परिचित बन्दिपुर तनहुँ जिल्लाको पुरानो सदरमुकाम पनि हो। मगर भाषा वनको अर्थ जङ्गल र डीको अर्थ पानी हो। जङ्गलबाट आएको पानी भन्ने अर्थ लाग्ने गरी बन्दिपुर हुँदै पछि बन्दिपुर नामकरण भएको स्थानीयहरू बताउँछन्। नेवारी शैलीका परम्परागत घरहरू भएको बन्दिपुर बजार करिब 400 वर्ष पहिल्यै भक्तपुर र किर्तिपुरबाट आएका नेवारहरूले बसालेको बस्ती हो। भक्तपुरे शैलीका चिटिक्क परेका घरहरू बन्दिपुरको मुख्य आकर्षण हो। ती घरहरू बन्दिपुरका ऐतिहासिक सम्पदा हुन्, जसले बन्दिपुरको इतिहास, संस्कृति र परिचय बोकेका छन्। 18औं र 19औं शताब्दीमा बन्दिपुर भारत र तिब्बत बीचको मार्गमा एक महत्त्वपूर्ण व्यापारिक केन्द्र थियो। व्यापारीहरू कोलकाता जाने, काठमाडौँ र तिब्बतसँग व्यापार गर्नका लागि बन्दिपुरको बाटो प्रयोग गर्थे। यस्तै मोटर बाटोको यातायातको सुविधा नहुँदा पश्चिम पहाडका तनहुँ, कास्की, लमजुङ, गोर्खा र मनाङको लागि चितवनतर्फबाट सामान ल्याउने मुख्य व्यापारिक केन्द्र थियो बन्दिपुर। विक्रमसम्म 2025 सालमा बन्दिपुरबाट तनहुँको सदरमुकाम दमौली सारियो। सदरमुकाम सरेपछि बन्दिपुर सुनसान बन्यो। 2050सम्म आइपुग्दा सुन्दर बन्दिपुर बजार खण्डहरमा परिणत भएको थियो। त्यतिखेर बन्दिपुर डेड सिटी अर्थात् मृत सहर भनेर चिनिएको थियो। कतिपयले बन्दिपुरलाई भूतगाउँ भनेर समेत सम्बोधन गरेका हुन्थे। तर पछि फेरि बन्दिपुरमा काठमाडौँ र भक्तपुरका फर्केका नेवार समुदायले बन्दिपुरको विकासका लागि पुनः पहल गरे। 2063 पछि बन्दिपुरलाई पुनः पर्यटकीय गन्तव्यको रूपमा चिनाउने काम भयो। यसपछि क्रमशः बन्दिपुरलाई पर्यटकीय नगरीको रूपमा परिचित बनाउँदै लगियो। संस्कृति, सम्पदा र प्राकृतिक मनोरमताको प्रचारसँगै बन्दिपुर डेड सिटीबाट टुरिज्म सिटीको रूपमा अहिले विश्वभर नै प्रसिद्ध छ। बन्दिपुरमा नेवार समुदाय मात्र नभएर मगर, गुरुङ, ब्राह्मण लगायतका जात जातिको बसोबास रहेको छ। दर्शकवृन्द, यी सबै जात जातिको जीवन्त सांस्कृतिक सङ्ग्रहालय पनि हो बन्दिपुर। बन्दिपुरमा लाखे नाच, डोको नाच लगायत विभिन्न जात्राहरू चुड्का, कौरा, सोरठी, मारुनी र झ्याउरे भाकाहरूमा पनि रमाइन्छ। दसैँको फुलपातीका दिन खड्गदेवीको शोभायात्रा, नववर्षको दिन बिस्केट जात्रासँगै पुतलीको बिहे, साउन महिनामा सिद्ध गुफामा बोलबमको मेला, रामनवमीमा पातलेद्वार गुफामा मेला, त्यसैगरी कार्तिकको हरेक सोमबार गरिने थानीमाईको पूजा, ठुलो एकादशीमा तीनधारा महादेवको पूजा बन्दिपुरका विशेष तिथिहरू हुन्। मणि मुकुन्देश्वरी गढी, चन्द्रकोट गढी र हुम्लाकोट गढीले बन्दिपुरको ऐतिहासिक गाथा बोकेका छन्। 2224 राजाका पालामा तनहुँको केन्द्र तनहुँसुर भए पनि त्यस पछाडिको गढीको रूपमा मणि मुकुन्देश्वरी गढीलाई लिइन्छ। बन्दिपुरमा सेन राज्यहरूले पनि शासन गरेका थिए।